24औं आहारारा पोखरा गोल्ड कपको दोस्रो प्री क्वार्टर फाइनल खेल बुधबार मच्छिन्द्र एएफसी र विभागीय टोली एपीएफ एएफसी बीच पोखरा रंगशालामा दिउँसो 2:30 बजे हुने भएको छ। चर्चित खेलाडीहरूको समावेशी टिम भए पनि मच्छिन्द्र एएफसीले अहिलेसम्म आहारारा पोखरा गोल्ड कप जित्न सफल भएको छैन र यसपटक उनीहरूको लक्ष्य विजयको सुरुवात गर्ने रहेको छ। केही दिन अघि काठमाडौँमा सम्पन्न सभापति कप फुटबलमा पनि यी दुई टोलीबीच प्रतिस्पर्धा भएको थियो, जहाँ मच्छिन्द्रले एपीएफलाई 1-0ले हराएर सेमी फाइनलमा स्थान बनाएको थियो। उक्त खेलमा मच्छिन्द्रका सनी श्रेष्ठले गोल गरेका थिए र यस वर्षको सहारा सर्वोत्कृष्ट खेलाडी अवार्डबाट उनलाई 24औं संस्करणको उद्घाटनको अवसरमा सम्मान समेत गरिएको थियो। गोलकिपर विशाल श्रेष्ठको कप्तानीमा रहेको मच्छिन्द्रको टिममा मनिष डाँगे, आयुष घलान, सनी श्रेष्ठ, विमल घरती मगर, देवेन्द्र तामाङ, छिरिङ गुरुङ जस्ता चर्चित खेलाडीहरू रहेका छन्। यद्यपि मच्छिन्द्रको प्रदर्शन पोखरामा अपेक्षा अनुसार भने देखिएको छैन। त्यसैगरी एपीएफ एएफसीमा राष्ट्रिय टिमका खेलाडी मणिकुमार लामा मुख्य खेलाडीको रूपमा रहेका छन्। एपीएफको टिमसँगै खेलेका खेलाडीहरूले राम्रो सन्तुलन र तालमेल देखाएका छन्, जसले उनीहरूको प्रदर्शनलाई मजबुत बनाएको छ।